राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषित नीति नै हो राज संस्था फर्काउने। राज संस्था फर्काउने नारासहित राजनैतिक गतिविधिमा सक्रिय हुनुपर्ने राप्रपाको सहकार्य र दलीय मिलाप कंग्रेस कम्युनिस्टसँगै हुने गरेको छ। अझ राजेन्द्र लिङ्देन त एमाले अध्यक्ष केपी ओलीसँगको चुनावी तालमेल सहित निर्वाचित हुँदै आएका छन्। एमालेसँगको चुनावी तालमेलदेखि सरकारमा गएको विषयमा समेत आलोचनाको शिकार बन्न लागेका लिङ्देनको नेतृत्वमाथि धवल शमशेरले घेराबन्दी गरिदिएका छन्। के भने धवलले? प्रतिनिधि सभा सदस्य समेत रहेका धवल शमशेर जबरा लिङ्देनको विकल्प खोज्ने तयारी सहितको प्रस्तावसहित राप्रपा केन्द्रीय समिति बैठकमा उपस्थित भएका छन्। धवलले राजेन्द्र लिङ्देनले पार्टी एकता विरोधी गतिविधि गरेको आरोप खुलेरै लगाएका छन् भने महाधिवेशनपछि राजावादी धर्मनिरपेक्षता विरोधी शक्ति, मित्र शक्ति र विचार मिल्नेहरूसँग एकता सहकार्य गर्ने भने पनि लिङ्देनले त्यसलाई भाँड्न खोजेको आरोप लगाएका छन्। यसको निशाना कमल थापासँग गर्ने भनिएको एकतालाई लिएको छ। कमल थापाले एकता गर्न तयार रहेको भनिरहेका थिए, तर लिङ्देनले हेटौँडा पुगेर एकता कसैसँग नहुने र राप्रपा आफैमा बलियो बनिसकेको बताएका थिए। यसरी उनले राजावादी शक्तिसँगको सहकार्य रोक्न खोजेको भन्दै धवलले विरोध गरेका छन्। धवल शमशेर जबराको प्रश्न, गएको निर्वाचनमा पार्टी फुटका बावजुद प्राप्त चुनावी उपलब्धि सन्तोषजनक भए पनि उभार आउन सकेन। राज संस्था र हिन्दू अधिराज्य स्थापनाका लागि लड्नुपर्नेमा दुई चार थान मन्त्री खान लागियो। प्रचण्ड नेतृत्वको सरकारमा न्यूनतम साझा कार्यक्रममा कार्यदलले लोकतन्त्रको सुदृढीकरण भने पनि अध्यक्ष सहितको टोलीले संघीय लोकतन्त्रको सुदृढीकरण भनेको। गणतन्त्रलाई समर्थन र जनयुद्ध दिवसलाई मौन समर्थन अकल्पनीय कदम। उपचुनावको परिणामपछि पनि नेतृत्वले नैतिक जिम्मेवारी लिने र सच्चिने प्रयास गरेन। स्थानीय तहको उपचुनावमा प्राप्त परिणाममा समेत जिम्मेवारी नलिने र अघिकै प्रवृत्ति देखा पर्यो। यो राजनैतिक अपरिपक्वता घातक हो। विधि केन्द्रित पार्टी र प्राइमरी चुनावलाई अनदेखा गरियो। व्यवहार त पार्टीले कदम चाल्ने कुरामा ध्यान दिएन। पार्टीमा 95% नयाँ भित्रिए भन्दै नेतृत्वले झुट कुरा फैलायो। गुटगत बैठक डाकिए, एकता विरोधी कदम तीव्र बने। पार्टीले संस्थागत रूपमा कुरा सुन्ने काम नै गरेन। राप्रपा शीत निद्रामा त छैन भन्दै समर्थक र आलोचना गर्नेहरूले भन्ने स्थिति बन्यो। समानुपातिक सांसद चयनमा मनोमानी गरियो। पार्टी भनेको अध्यक्ष र केन्द्रीय कार्यालय मात्रै होइन। केन्द्रीय सदस्यको मनोनयनदेखि हटाउने काममा मनोमानी गरियो। बिरामी परेको आफूलाई जिम्मेवारीबाट किन हटाएको? तपाई महामन्त्री हुँदा कोभिड लाग्दा हटाइएको थियो। बिरामी हुनै नपाइने भए हटाइने विधि बसाल्न खोजेको हो। यसले बेतिथि बसाएको छ। विधानको गलत व्याख्या गर्दै मनोमानी गरियो। विपक्षी दलको मोर्चामा सहभागी हुनु सर्वथा गलत हो। पार्टी र संसदीय मोर्चाको निष्क्रियता बढ्यो। धरानमा भएको गौहत्याको विषयमा बोल्न बन्देज किन लगाएको? आलोचना सुन्नै नसक्ने बोल्यो कि पोल्यो हुन थाल्यो। फरक मत राख्नेमाथि कारवाहीको डण्डा कहिलेसम्म? 2082 मङ्सिरभित्र महाधिवेशन गर्नुपर्नेछ, तर महाधिवेशन सार्ने प्रस्तावका कारण के हुन्? सरकारमा जान्नु भन्ने तर सत्ता लिप्सा देखाइहाल्ने स्थिति बन्यो। चिची पनि पापा पनि प्राप्त हुन्न। यो विषयमा हेक्का राख्नुपर्छ। महामन्त्री धवल शमशेर जबराले अध्यक्ष राजेन्द्र लिङ्देनलाई प्रश्नै प्रश्न गरेका छन्। आफू भारतको दिल्लीमा उपचाररत हुँदा संगठन विभागको जिम्मेवारीबाट हटाएको विषयदेखि सरकारमा गएका विषयलाई उनले कठोर ढंगले पेश गरेका छन्। यसले राप्रपामा हंगामा मचिएको छ भने धवलले पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको घरमा बसेको बैठकलाई पार्टी फुटको संज्ञा किन दिएको भन्दै प्रश्न समेत गरेका छन्। यसरी हेर्दा राप्रपाभित्रको विद्रोह नजिकै गएको त होइन भन्ने प्रश्नहरू समेत उब्जिएका छन्। के भन्छन् नेताहरू? केन्द्रीय समिति बैठकमा अध्यक्ष राजेन्द्र लिङ्देनको राजनैतिक प्रस्तावको काउन्टरमा धवल शमशेर जबराले छुट्टै प्रस्ताव ल्याएपछि राप्रपामा हंगामा मचिएको छ। राप्रपा नेताहरूले यसबारे औपचारिक प्रतिक्रिया दिन आनाकानी गरे पनि उनीहरूले केही संकेत भने गरेका छन्।
कुन चाहिँ माओवादी गर्नुभयो मलाई याद भएन यो। म त अहिले बाहिर गएको थिएँ, अहिले भर्खर आएको फेरि बिचमा, यसको बारेमा मलाई जानकारी छैन। अब पार्टी एकदम दह्रो ढङ्गले अगाडि बढ्नुपर्नेछ, पार्टीको सङ्गठन दह्रो बनाउनु पर्नेछ। यसको व्यापक अब हाम्रो जे जे हाम्रो आदर्शहरू छ, राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, त्यसलाई फिजाउनु छ। त्यही कुरालाई हामी अगाडि सार्छौँ।
उसो त राप्रपाभित्रको उकुसमुकुस विस्फोटको सङ्घारमा पुगेको देखिन्छ, तर राजेन्द्र लिङ्देन भने सरकारको कामको समीक्षादेखि विभिन्न विषयमा प्रवेश गर्ने जवाफमै केन्द्रित देखिन्छन्।
पार्टीले वैशाख मसान्तसम्ममा सबै जिल्ला अधिवेशनहरू सम्पन्न गर्ने निर्णय गरेर अहिले जिल्ला अधिवेशनको प्रक्रिया समेत प्रारम्भ भएको छ। त्यसको बारेमा पनि गम्भीर समीक्षा हुनेछ र त्यसलाई तीव्रता दिने कामहरू हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको जनताको र देशको अवस्था बदल्नको लागि वर्तमान व्यवस्थामै परिवर्तन नगरिकन हुन्न भनेर लामो समयदेखि जनसङ्घर्षका विभिन्न प्रकारका क्रियाकलापहरू गरिराखेको छ।
राप्रपा र अबको बाटो। राप्रपा महामन्त्री धवल शमशेर जबराले ल्याएको छुट्टै राजनैतिक प्रतिवेदनले लिङ्देनको कार्यशैली र उनको कार्यक्षमतामाथि प्रश्न गरिएको छ। यसले राप्रपाभित्रको आन्तरिक विवाद थप चर्किने संकेत देखा पर्न थालेको छ। कतिपयले भने राष्ट्रिय स्वतन्त्र पार्टीका शक्तिशाली महामन्त्री मुकुल ढकालको जस्तो स्थिति राप्रपामा हुने त होइन भन्ने प्रश्न समेत गर्न थालिएको छ। राज संस्थाको पक्ष विपक्षमा उर्लिएको विवादको कारण पहिल्याउनुको सट्टा राप्रपाभित्र को धेरै राजावादी र राज संस्था फर्काउँदै हिन्दू राष्ट्र कायम कसरी गराउन सकिन्छ भन्ने विषयमा विवाद र तनाव सृजना हुने स्थिति देखा परेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।